सबैको सहारा सधैँको सहारा साहारा खबर को आयोजनामा हुन लागिरहेको यो तीज विशेष कार्यक्रममा सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्णलाई हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सहारा खबरको यो च्यानलमा हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो हाम्रो निमन्त्रणालाई, यो तीज विशेष कार्यक्रमलाई भव्य बनाऊ भनेर यहाँ हामी अहिले काठमाडौँको सीतापाइलाको यो छेउनिर आएर यसरी रमाइलो गरिरहेका छौँ। हाम्रो यो निम्तोलाई स्वीकार आउनुहुने सम्पूर्णलाई पनि सम्पूर्णप्रति आभारीका शब्दहरू व्यक्त गर्न चाहन्छौँ र सहारा खबरको सम्पूर्ण टिमलाई पनि स्वागत गर्न चाहन्छौँ। हामी खास त आज यो तीज विशेष कार्यक्रमलाई लिएर आएका छौँ र सँगै सहारा खबरले अबको केही दिनपछि सहारा खबर च्यानलबाट प्रसारण गर्न लागिरहेको टेलिश्रृङ्खला काउसोको यो वर्कसपमा, यो ठाउँमा यो आएका हौँ। यहाँ अब हामी काउसो टेलिश्रृङ्खला सहारा खबरबाट नियमित रूपमा ल्याउनेछौँ। त्यसको लागि हामी यो एउटा काम गर्ने, हाम्रो यो एरिया चाहिँ हाम्रो सहारा खबरको सिरियल सुटिङ हुने ठाउँ हो। यहाँनिर हामी जमघट भइरहेका छौँ। अब केही दिनपछि सहारा खबरबाट प्रसारण हुने काउसो श्रृङ्खला तपाईँहरूको माझ आउँदैछ। पक्कै पनि तपाईँहरूले आजसम्म सहारा खबरलाई जसरी माया गरिनु भएको छ त्यही तरिकाले माया गरिदिनु होला। तपाईँले हाम्रो सहारा खबरलाई हेर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, खुसी लाग्छ। तपाईँहरूप्रति विशेष आभारीका शब्दहरू पनि व्यक्त गर्न चाहन्छौँ। अब यो काउसो टेलिश्रृङ्खला प्रसारण हुने केही दिन बाँकी छ। त्यस अवसरमा हामी यो काउसो टेलिश्रृङ्खलाको बारेमा केही कुरा को यहाँ जानकारी तपाईँलाई गराउन गइरहेका छौँ। सर्वप्रथम त यो काउसो टेलिश्रृङ्खलाको बारेमा जानकारी दिनुहुनका निमित्त म काउसो टेलिश्रृङ्खलाका डाइरेक्टर आदरणीय श्री हेमराज आश्रमज्यूलाई म काउसो टेलिश्रृङ्खलाको बारेमा बताइदिनु हुनका निमित्त यहाँ हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद। सहारा खबरका एकजना कार्यक्रम सञ्चालक कमल प्रभातज्यू। सबैको सहारा सधैँको सहारा, सहारा खबरमा हामी यहाँहरू सबैलाई ध्यान आकर्षित गराउन चाहिरहेका छौँ। आज हरितालिका तीज विशेष चाडमा हामीले त्यति बेला यो सीतापाइला स्थित यो ठाउँमा डाँडापौवा भन्ने ठाउँमा हामी यहाँहरूको बिचमा जमघट भएका छौँ। उद्घोषक साथीले भनिसक्नु भएको छ, आदरणीय दर्शक तथा श्रोतावृन्द, हामीले यही ठाउँमा अबको शनिबारदेखि हामीले नेपाली हास्य व्यङ्ग्य टेलिश्रृङ्खला काउसो हामी यही ठाउँमा छायाङ्कन गर्न लागिरहेका छौँ अब आउँदो शनिबारदेखि। र हरेक हप्ता यहाँहरू सबैले काउसो हरेक हप्ताको शुक्रबार सहारा खबरबाट यहाँहरू सबैले विश्वभर छरिएर बसेर जुन जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँबाट यहाँहरू सबैले हेर्न सक्नुहुनेछ।
एकजनालाई मात्रै फोकस गर्नु, बोलीलाई फोकस गर्ने। के अरे त्यो फाट्छ जुमले। जुम यहाँ छैन यो होइन, फाट्छ।
काउसो भन्नाले एक हिसाबले यस्तो प्रकारको वृक्ष, यस्तो प्रकारको चिज हो, त्यसको भुवा हुन्छ।
त्यो जो बोलिरहेको नि त्यसलाई मात्र टक्क ल्याउनु।
भुवा शरीरमा लाग्यो भने, मान्छेको शरीरमा लाग्यो भने एक हिसाबले त्यो भन्नै नसकिने अप्ठ्यारो हुन्छ।
अर्को खालको त खासै हुँदैन।
यहाँहरू सबैलाई पनि थाहा छ होइन, एकदमै चिलाउने, शरीरमा बिबिरा उठ्ने त्यो प्रकारको एउटा त्यो प्रकारको चिज हो, त्यो वनहरूमा पाइन्छ। त्यसले गर्दा काउसोबाट बस्नु है भनेर पनि तपाईँको वनमा जाने बेलामा धेरै आफ्नो आमा बुवाहरूले, बुढापाकाहरूले हामीलाई सम्झाउने गर्नुहुन्थ्यो। यहाँ पनि आमाहरू हुनुहुन्छ, भाउजूहरू। त्यसले गर्दा त्यो काउसो हामीले यहाँहरूको बिचमा छायाङ्कन गर्न लागिरहेका छौँ र काउसोको अर्थ यहाँहरू सबैले थाहा पाइसक्नुभयो। त्यसले गर्दा हामीले देशमा व्याप्त भ्रष्टाचार, देशमा व्याप्त विभिन्न प्रकारको विभेद, अन्याय, अत्याचारको विरुद्ध हाम्रो काउसो चाहिँ उनीहरूको विरुद्ध काउसो साबित हुनेछ। र हाम्रा यहाँ विभिन्न प्रकारको कथामा हिँड्ने विभिन्न पात्रहरूमा पनि एक पात्रदेखि अर्को पात्र एक हिसाबले काउसोको रूपमा अभिनय गर्नेछन्।
यो व्हाइट ल्याएर साट्दियो होइन, टाढा रिभर्ट फाट्थ्यो गाडीको अर्को ल्याउनु।
त्यसैले गर्दा यहाँ जति पनि यस ठाउँमा बस्ने आदरणीय आमा बुवाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई हामी हार्दिक विनम्रताका साथ आग्रह गर्न चाहन्छौँ। हाम्रो हरेक शनिबारमा यो ठाउँमा सुटिङ हुनुभएको नाताले गर्दा तपाईँहरूबाट आर्थिक, नैतिक, भौतिक हरेक प्रकारको सरसहयोगहरू हामीले तपाईँको प्राप्त गरौँ। त्यसमा हामी यहाँहरू सबैसँग हामी हातेमालो गरेर अगाडि बढ्ने प्रण पनि यहाँहरूको बिचमा जिज्ञासा पनि, जानकारी पनि गराउन चाहन्छौँ। र यस पछाडि हाम्रा धेरै यसमा काउसोमा खेल्ने धेरै पात्रहरू हुनुहुन्छ, जो पात्रहरू यहाँहरू आफै यहाँहरूलाई आफ्नो परिचय दिलाउन परिचय उहाँहरूले दिनुहुनेछ र आशा छ हाम्रो काउसोको युनिटलाई यहाँहरू सबैले सदा सर्वदा माया अनि प्रेम भाव दिनुहुनेछ। तपाईँको प्रेम र मायाले हामीले अरू धेरै समाजका विसङ्गतिहरूलाई अरू उजागर गर्न सकौँ र देशको यो कला र प्रतिभाहरूलाई अझै उजागर गर्नका लागि हामीलाई प्रेरणा अनि हौसला प्राप्त होस्। यही भन्दै यो माइक हाम्रा उद्घोषक कमल प्रभाजीलाई म हस्तान्तरण गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद। धन्यवाद काउसो टेली श्रृङ्खलाको निर्देशक हेमराज आश्रमज्यूलाई। हामी तपाईँलाई जानकारी दिइसक्नु भएको छ काउसो टेली श्रृङ्खला कस्तो किसिमले प्रस्तुत हुँदैछ भनेर आदरणीय हेमराज दाजुले बताइसक्नु भएको छ। पक्कै पनि काउसो टेली श्रृङ्खलालाई माया गर्नुहुनेछ, खुसी लाग्छ। अबको कार्यक्रममा यो विषयवस्तुमा बढिरहँदा हामी काउसो टेली श्रृङ्खलामा आफ्नो अभिनय देखाउने, आफ्नो प्रस्तुतिहरू देखाउने सम्पूर्ण कलाकार मित्रहरूको परिचय गराउन गइरहेका छौँ। हामीले सर्वप्रथम त म यो काउसो टेली श्रृङ्खलामा आफ्नो मुख्य रोल प्रस्तुत गर्नुहुने सँगै काउसो टेली श्रृङ्खलामा मुरेली बाजेका नामले पनि उहाँ चिन्नुहुनेछ। उहाँलाई म आफ्नो परिचय दिनका निमित्त सँगै काउसो टेली श्रृङ्खलाको बारेमा केही बताइदिनु हुन र आफ्नो भूमिकाको बारेमा पनि भनिदिनु हुन म आदरणीय नरेश्वर भट्टराई काउसो टेली श्रृङ्खलाका मुरेली बाजेलाई निमन्त्रणा गर्न चाहन्छु।
हजुर नमस्कार, म चाहिँ नरेश्वर भट्टराई। मेरो रोल यस्तो छ कि
मेरो चाहिँ कार्यक्रम मुरली बा हो अनि म दर्शकहरूसित रमाइलो मनोरञ्जन लिएर सबैसित हाँस्य श्रृङ्खलामा नाच्ने, गाउने, बजाउने र हरेक विभिन्न कार्यक्रमको प्रस्तुति गर्नमा म अनुरोध गर्दै म यस माइकमा बोलिरहेको छु र सबै दर्शकहरूले मन पराइदिने हेरिरहनु होला र यो हाम्रो कार्यक्रमलाई उचित ढङ्गले लाइक कमेन्ट गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
पक्कै पनि सुनिसक्नुभयो, एकदमै मिठो प्रस्तुति राख्नुभयो। यस्तो प्रस्तुति तपाईँ अब हरेक हप्ता काउसो श्रृङ्खलामा हेर्न पाउनुहुनेछ र काउसो श्रृङ्खला हेर्न नबिराउनुहोला। सँगै म कुराकानी गर्न गइरहेको छु काउसो टेली श्रृङ्खलाका एकजना मुख्य पात्र नरेश्वर भट्टराई मुरली बाजे। अनि मुरली बाजे काठको टोपी हो कि यो कस्तो खालको टोपी लगाएर आउनुभएको?
हजुर, यो काठको टोपी हो। यो काठको टोपी मै आफै बनाएको। मैले मूर्ति बनाउनुको नाताले काठका टोपीहरू, हरेक किसिमका मूर्तिहरू र हरेक किसिमका विभिन्न किसिमका सामग्रीहरू तयार पार्न सक्छु र मैले नाकबाट पनि मुरली बजाउन सक्छु।
ए, नाकबाट पनि मुरली बजाउन सक्नुहुन्छ?
हजुर
आहा, कति अचम्मको कुरा गर्नुभयो। अहिले बजाउन सक्नुहुन्छ?
हजुर
ल सुनाउन त। नाकबाट पनि मुरली बजाउनु भयो। यससँगै कस्तो खालको प्रस्तुति दिँदै हुनुहुन्छ त्यो टेली श्रृङ्खलामा, कसरी तपाईँको भूमिका रहन्छ?
हजुर, म चाहिँ यस्तै कार्यक्रममा व्यस्थित बावजुदका कारण पनि म एउटा रोल चाहिँ नाटकीय रूपमा मूर्ति बनाउने, मुरली बजाउने र अरू कार्यक्रममा पनि समावेश हुने तरिकाले म उपस्थित हुन चाहन्छु।
हस् त, धन्यवाद।
यससँगै हामी फेरि पनि काउसो टेली श्रृङ्खलाका अर्का मुख्य अभिनयकर्ता तथा यस श्रृङ्खलामा खेल्दै हुनुहुन्छ, उहाँलाई फेरि आफ्नो परिचय र काउसो टेली श्रृङ्खलाको बारेमा जानकारी गराइदिनु हुन म काउसो टेली श्रृङ्खलामा खेल्न लागिरहनु भएका यस श्रृङ्खलाका मुख्य पात्र निश्चल श्रेष्ठ पाण्डालाई काउसो टेली श्रृङ्खला र आफ्नो प्रस्तुति यहाँ देखाइदिनुका निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु।
ल आयो पाण्डा आयो पाण्डा।
धन्यवाद कार्यक्रम प्रस्तोता हाम्रो कमल प्रभागज्यूलाई। पक्कै पनि
घामै छैन अहिले।
अबको केही दिनमै सारा खबरबाट प्रसारण हुने काउसो टेलिसिरियल को बारेमा जानकारी दिँदै हामी यो यस बारेमा यो जानकारी दिनको लागि हामी यो कार्यक्रम पनि आयोजना गरेका हौँ। र पक्कै पनि आदरणीय हाम्रो दर्शक तथा श्रोतावृन्दहरूले अबको केही दिनमै टेलिश्रृङ्खला काउसो हेर्नुहुनेछ, मनोरञ्जन लिनुहुनेछ।
बोलाइसक्यो।
हुन त हामीलाई यहाँहरूले माया उत्तिकै गरिरहनु भएको छ र त्यही पनि हामी यहाँहरूको अझै बढी मायाको अपेक्षा गर्छौँ। सब्सक्राइबको लाइक कमेन्ट पनि गरिदिइरहनु भएको छ र अझै बढी जस्तो देख्नुहुन्छ, जस्तो हेर्नुहुनेछ त्यस्तै नै सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। र यसमा म चाहिँ विशेष गरी पाण्डाको भूमिकामा देखिनेछु र यहाँहरूलाई भरपुर मनोरञ्जन दिनको लागि म पाण्डाको रूपमा प्रस्तुत हुनेछु। र तपाईँहरूलाई अलिकता खुल्दुली पनि लाग्न सक्छ, यो पाण्डाको भूमिकामा यो कस्तो देखिनेछ, कस्तो रूपमा प्रस्तुत हुनेछ, यसले कस्तो आवाजमा आफ्ना प्रस्तुतिहरू राख्नेछ भन्ने कुरा म यसमा थोरै यहाँहरूको माझमा म थोरै प्रस्तुत गर्न गइरहेको छु।
अब चाहिँ हैन, अब पाण्डा भनेको आखिरीमा पाण्डा नै हो है। औँला पड्काएर पाण्डा भनेको सानो सानो हो कि पाण्डा भन्ने, प्राय हिमाल त्यो त्यसले बाँस खान्छ कि, बाँस सानो सानो हुन्छ। म पनि त्यस्तो पाण्डा नै हो, पाण्डा कुत्रु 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 गर्ने होइन। यहाँलाई त कति रमाइलो दिन्छु म है औँला पड्काएर। अनि साथमा मेरो बुढी पनि छ, मैचा भन्ने, मैचा मेरो बुढी हो नि त आफ्नै होइन, आफ्नै बुढी हो। बुढीलाई त म त चित्तै बुझाउन सक्दिनँ कि है, त्यसले पनि न्यु खोजिरहेछ, किच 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 गर्छ, कहिले कता जान्छ, कहिले के बिगार्छ है, मेरो टाउकै खान्छ भने औँला पड्काएर। मलाई आजकल चाहिँ अलिक ठिक लाग्न छोडेको कि बुढी, फेरि आफ्नै बुढी होइन, अब माया लगाइहाल्छ है। अनि आफ्नो बुढीको माया गरेर फेरि फुर्किहाल्छ, अनि फेरि उही बानी के बानी नै छोड्दैन त, मलाई दिक्क लाग्छ। अब हाम्रो दर्शकले चाहिँ त्यसलाई सम्झाइदिनु पर्छ ल, नत्र म त सक्दिनँ कि, फेरि सक्दिनँ भने आफ्नो माया लाग्छ, आफ्नो बुढी हो। अब म एकचोटि उसलाई भन्छु भनेन, हाम्रो दर्शकलाई चाहिँ म सम्झाइदिनु भन्छु कि है, औँला फड्काएर ल।
पक्कै पनि त्यो हिमाली क्षेत्रमा पाइने पाण्डाले बाँस खानेछ, तर काउसो टेली श्रृङ्खलाको पाण्डाले देश खानेछ, आशा गरौँ। यससँगै फेरि पनि यो सहारा खबरको काउसो टेली श्रृङ्खलामा आफ्नो महत्त्वपूर्ण भूमिका निभाउने काउसो टेली श्रृङ्खलाकै पाण्डाकी श्रीमती दुलाईको रूपमा अभिनय गर्ने शोभा गोपालीलाई पनि आफ्नो परिचयसँगै सहारा खबरको यो काउसो को बारेमा बताइदिनु हुन र सँगै बुढाबुढीको कुराकानी पनि सुन्नेछौँ। स्वागत गर्न चाहन्छौँ शोभा गोपालीज्यूलाई।
बुढीको बानी नराम्रो कि छिटो छिटो आयो नि।
छ्या, यो बुढा त कस्तो होला, छ्या मेकअप त गर्नु पऱ्यो नि अलिअलि, छ्या टमाटर कस्तो होला। धन्यवाद उद्घोषक मित्रलाई। र आज यस तीज विशेष कार्यक्रममा छौँ र आज हामी काउसो टेलिश्रृङ्खलाको के कार्यक्रममा पनि छौँ र यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ र हाम्रो सहारा खबर हेरेर बस्नुभएका सम्पूर्णलाई झन् धेरै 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 धन्यवाद दिन चाहन्छौँ र हाम्रो काउसो टेली श्रृङ्खलालाई हजुरहरूले मन पराएर लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला, साथसाथै कमेन्ट पनि गर्नुहोला र हाम्रो श्रृङ्खलामा केही कमी कमजोरी भएको भए तपाईँहरूले कमेन्ट गरिदिनु होला र हामी त्यसलाई अझ सच्याएर अगाडि बढाउन चाहन्छौँ।
अब त यहाँबाट चाहिँ जान्छ दाइ।
र यस काउसो टेली श्रृङ्खलामा चाहिँ म हाम्रो पाण्डाजीको श्रीमती भएर केही मैचाको भूमिका हुनेछ र मेरो म यसमा नेवारी भाषाबाट हजुरहरूलाई प्रस्तुत केही देखाउनेछौँ र नेवारी लवजमा हजुरहरूसँग रमाइलो कुराकानी गर्नेछौँ। र उहाँ हाम्रो पाण्डाजी हुनुहुन्छ, उहाँको श्रीमती म भएर हाम्रो यस काउसो टेली श्रृङ्खलामा हजुरहरूलाई अझ अझ धेरै धेरै रमाइलो प्रस्तुतिहरू देखाउनेछौँ।
धन्यवाद। अब हामी काउसो टेली श्रृङ्खलाका यी पाण्डाका दुईजनाको झगडा वा कुराकानी सुन्नेछौँ।
मलाई चाहिँ कस्तो लाग्छ भने नि है, औँला पड्काएर यो तिज आयो, तिज पनि अब 2-4 दिनपछि यो तिज जान्छ, मलाई थाहा छ यो जान्छ। तर जान्छ गए पनि मेरो बुढीले चाहिँ मेरो टाउको खान्छ, यो पनि थाहा छ मलाई होइन, त्यो औँला पड्काएर। तर यस्तो गऱ्यो भने म मेरो बुढीलाई मैले कुन दिन काउछै लगाइदिन्छु के, म तनाव भयो है, कहिले कता जान्छ, म त नाचेर आएँ भन्छ है, अनि आफू चाहिँ घर बसिरहने। हामीलाई तिज आउँदैन, हामीलाई पनि त आउँछ नि होइन, हाम्रो पनि तिज हो नि त। मलाई त्यही भएर है कस्तो कस्तो लाग्छ है, औँला पड्काएर मलाई तनाव हुन्छ, अरू कुरो म त
यो बुढो त कस्तो होला, तिज त वर्षको एकचोटि आउने हो, एक महिना त नाच्न रमाइलो गर्नु परिहाल्यो नि, एक महिना जाबो त हो नि, बाँकी 11 महिना त नि म काम गरिहाल्छु नि। कस्तो होला यो बुढो त छ्या केही बुझ्दैन के।
अहिले आएर यो मै त हेरे बुढी म ठिक लाग्नु छोड्यो है तँलाई, 11 महिना काम गर्ने हो साँच्चै हो, अनि एक महिना के गर्ने?
कहाँ 11 महिना काम नगरे कसले गर्छ नि, 11 महिना त मैले त गर्ने हो त अनि काम, एक महिना चाहिँ अब गर्नु सक्दैन बुढीको लागि।
11 महिना चाहिँ उसले मात्रै गरेको छ काम, औँला पड्काएर, मैले काम गरेको छैन। दर्शकहरू भनिदिनु है, फेरि यो अन्याय हुन्छ कि हामीलाई तिज आउँदैन। हामी त आउनु, हामी त साथीहरूसँग के जानु पऱ्यो, नाचगान गर्न जानु पऱ्यो, एउटा साडी लाएर यहाँ झुम्का लाएर अहिले चाहिँ मचक्क मच्केर हुन्छ, हामीलाई गाह्रो हुँदैन औँला पड्काएर। अहिले आएर मलाई यो बुढी ठिक लाग्नु छोड्यो है, हेर्नु है भनिदिनु।
कस्तो होला छ्या यो बुढा त। बाँकी कुरा त अब दर्शकहरूले देखिहाल्नुहुन्छ नि होइन। अब पछि पछि अब हाम्रो काउसो टेली श्रृङ्खला हेर्नुहुन्छ, त्यसपछि अनि यो बुढोको बानी के हो अनि मेरो बानी के हो, कसले धेरै काम गर्छ भन्ने त अनि दर्शकहरूले देखिहाल्नुहुन्छ नि, त्यतिखेर थाहा हुन्छ नि तपाईँले यो बुढो त छ्या कस्तो कस्तो के के भन्नुहुन्छ।
त्यतिखेर चाहिँ हामी दुवैजनाले उत्तिकै काम गर्छौँ, दर्शकले देखाउनु छ हामी चाहिँ बुढाबुढी हो ल।
ओके, धन्यवाद दिन चाह्यौँ। त्यस्तै गरी आफ्नो सही प्रस्तुति काउसो टेली श्रृङ्खलामा देखाउने प्रस्तुति र काउसो टेली श्रृङ्खलाको बारेमा जानकारी दिनको निमित्त म अर्का कलाकारलाई निमन्त्रणा गर्न चाहन्छु। यस क्रममा फेरि म शम्भु राईलाई आफ्नो प्रस्तुति र टेली श्रृङ्खलामा रहने प्रस्तुतिसँगै यो काउसो टेली श्रृङ्खलाको बारेमा जानकारी दिनुहुन म अनुरोध गर्न चाहन्छु।
विशेष धन्यवाद सारा युट्युब च्यानललाई, साथसाथै कार्यक्रम सञ्चालकज्यू कमल प्रभाज्यूलाई। सारा खबर युट्युब च्यानलबाट हामीले काउसो भन्ने टेलिसिरियल गर्नको लागि गइरहेको छौँ। साथै मेरो चाहिँ रोलको चाहिँ युवा पुस्ताबाट भइरहेको ट्यापै स्टाइलको छ, म चाहिँ त्यो हल्का थोरै गरेर चाहिँ बिदा हुन्छु।
एम्बो सोल्टी कति ढिलो, छिटो आउनु पर्दैन?
सोल्टी पुरै के हो त, तिजको केटीहरू पुरै नाचिरहेछ नि, हेर्दिएको नि हो सोल्टी।
आमामा तिज त छोरी मान्छेको हो त, कहाँ छोरा मान्छे हो र तिमी एउटा सोल्टी गफ दिन्छ यार। के हो पाण्डु सोल्टी, सम्झिनु पर्दैन साथीलाई?
आमा ब्रो होइन, त्यहाँ चाहिँ फेरि पुरै क्या च्वाक च्वाक केटीहरू रहेछ, त्यही भएर हेरिदिरहेको कि एकछिन।
आमामामामा त्यसो भए जाउँ न त, कहाँनिर हो, कुन ठाउँमा
उतै पर हो क्या ब्रो जाउँ।
हो र?
अनि आमामामा छम्मा त पुरै क्या पुरै दिइरहेको छ कि डान्स, हामी त हेरिदिउँ न पुरै गरेर के रमाइलो गर्ने हो नि अब। धन्यवाद साहारा टिभीलाई। मेरो नाम सचिन केसी हो। यो हाम्रो यो शुक्रबार आउने न्यू न्यू एपिसोडलाई काउसो भन्ने सानो टेली श्रृङ्खलालाई लाइक कमेन्ट सब्सक्राइब गरेर सहयोग गर्नुहोला। हजुरहरूको मायाको निकै आवश्यकता परेको छ हो भन्दै म यो माइक मेरो साथीलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद मेरो नाम चाहिँ आयुष गोपाली। अब हामी चाहिँ अब यस्तै ट्यापे ट्यापे भएर आउनेछौँ होइन टेली श्रृङ्खलामा। अब यही हो।
धन्यवाद। त्यस्तै गरी फेरि हामी यो काउसो टेली श्रृङ्खलाका कलाकारहरूलाई निमन्त्रणा गर्न चाहन्छौँ र उहाँलाई काउसो टेली श्रृङ्खलाका बारेमा पनि जानकारी गराउनुहुनेछ। तपाईँले पक्कै पनि काउसो टेली श्रृङ्खलाका कलाकार साथीहरूको छोटो छोटो प्रस्तुति देख्नुभयो, लामो प्रस्तुति पक्कै पनि काउसो टेली श्रृङ्खलामा देख्न पाउनुहुनेछ, कृपया प्रतीक्षा गर्नुहोला। त्यस्तै काउसो टेली श्रृङ्खलाको बारेमा र आफ्नो प्रस्तुति दिनका निमित्त म काउसो टेली श्रृङ्खलाकी कलाकार प्रीति राईलाई निमन्त्रणा गर्न चाहन्छु।
धन्यवाद। मेरो नाम चाहिँ पिरती राई हो र मेरो क्यारेक्टर चाहिँ छ लभ स्टोरीको क्यारेक्टर रहेको छ र यो सहारा युट्युब च्यानलबाट प्रत्येक शुक्रबार तपाईँहरूले देख्न सक्नुहुनेछ र तपाईँहरूलाई मन परे लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर छेउको बेल आइकनलाई थिच्न नभुल्नुहोला। धन्यवाद। म त तिमीलाई नै माया गर्छु नि, तिमी चाहिँ कति टाढा टाढा भएको छौ यार।
त्यस्तै गरी काउसो टेली श्रृङ्खलामा खेल्ने कलाकारहरू कति यहाँ उपस्थित हुनुहुन्छ र कति आफ्नो समय व्यस्तताका कारण बाहिर पनि हुनुहुन्छ, उहाँ उपस्थित हुनुहुन्न। अहिले हामी तपाईँलाई मनोरञ्जनको लागि काउसो टेली श्रृङ्खलाका कलाकारहरूलाई निमन्त्रणा गर्न चाहन्छौँ। काउसो टेली श्रृङ्खलाका निश्चल श्रेष्ठ पाण्डा र उहाँसँगै उहाँकै छिमेकी रहनुहुनेछ, उहाँकै घरको छिमेकी हुनुहुन्छ नरेश्वर भट्टराई मुरली बा र काउसो टेली श्रृङ्खलाका निश्चल श्रेष्ठ पाण्डालाई आफ्नो दुवैजनाको प्रस्तुति दिनुका निमित्त म हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
कोसँग को के कुरा जेल बस्यो भने तिनीहरू कहाँ कहाँ पुग्नुपर्छ होस्टेलमा। यो दाइ यो मोबाइल दिनु यो कसको
तपाईँहरू अहिले हेरिरहनु भएको छ नि है।
त्यो शोभाको एउटा, यो चाहिँ कसको हो?
म फेरि उ त्यहाँ पर डाँडा गाउँमा म त्यति मन त पर्दैन नि है, त्यही पनि मन नपरेको मान्छे बेला बेलामा भेटिँदै रहेछ कि होइन। म यो मुरली बाजेलाई भेटेँ अनि मुरली बाजेसँग यसो हात समाउँदै समाउँदै आएको बिचमा आएर फेरि न्यु खोजेँ कि बाले। मलाई यो बा पनि त्यस्तै त्यस्तै लाग्न थालेको छ आजकल है। तपाईँ त्यहाँ डाँडा गाउँमा किन गएको?
म डाँडा गाउँमा मेरा तरुनी छन्, 3 जना तरुनी छन्, त्यो तरुनी फकाउन गएको नि।
औँला पड्काएर देख्नुभयो नि कस्तो छ बानी, तिनजना तरुनी रे। अनि एउटा चाहिँ मलाई हुँदैन।
एउटा तपाईँले छोरेको रोजेको मिल्दैन, रोजेको मै हो। म चाहिँ छोरेको तरुनी तपाईँलाई जिम्मा दिनेछु, रोजेको तरुनी मैले कहिले पनि दिन सक्दिनँ। है तपाईँ त अलिक घमण्डी छ।
मलाई अझ अहिले आएर तपाईँ अलिक कस्तो कस्तो लाग्न थालेको छ। म घमण्डी, तपाईँ पनि त घमण्डी हो नि। अनि तपाईँले चाहिँ अनि तरुनीहरू बटुल्दै नि तपाईँ घमण्डी नाइ औँला पड्काएर होइन, अनि म चाहिँ घमण्डी।
म चाहिँ होस् आजको घमण्डी होइन, म 16 वर्षदेखि तरुनीमा पल्किएको मेरो बानी नै यही हो। म चाहिँ तरुनी बेगर एक रात बस्न सक्दैन। मेरो चाहिँ यही हो, मेरो कार्यक्रममा तरुनी, एउटा मुरली बजाउने, अर्को तरुनी बजाउने, मेरो कार्यक्रम यही हो। हस् त, धन्यवाद।
देख्नुभयो नि यो बाजे होइन। अनि अस्ति पनि त्यहाँ तल गैरी गाउँको मेलामा पनि यतै किचित गरेर मेरो टाउकै खायो है यो मुरली बाजेले। मलाई यस्तै हो क्या, सङ्गत गरेर पनि नहुने औँला पड्काएर होइन, अनि गरेर पनि नहुने के। उयो के भन्छ नि, खाम भने दिनभरिको सिकार, नखाम भने कान्छा बाउको अनुहार भन्ने एउटा उखान छ नि होइन, त्यस्तै छ है। अब सङ्गत गरेर पनि नहुने औँला पड्काएर यो असाध्यै पातिएको बुढो छ कि यो मुरली बाजे, यो मलाई ठिक लाग्दैन।
अब यहाँ आज यहाँ आएर मलाई पनि तपाईँको कुरो अलिक ठिक लाग्न छ र है। खालि मुरली बाजेको उर्दन्ती र बिर्दन्ती गर्छ, अरू कुरा गर्न जान्दैन। हामीले चाहिँ अरू अरू कुरा पनि गरे कति राम्रो लाग्दो होला, अलि अरू कुरा पनि राखेपछि कति राम्रो लाग्दो होला। मैले अरू कार्यक्रम पनि गर्छु, अनि मूर्ति बनाउने, हरेक कार्यक्रम गर्ने, अनि अरू अरू ठाउँमा डुल्न जाने पनि पर्छ, घुम्न घमण्डी बानी छ आई, यो घमण्डी बानी छोड्नुपर्छ आई। अब
तपाईँको त मुरुति अस्ति मलाई एउटा सानो मुरुति दिँदाखेरि कति पैसा लिएको त थाहा छ नि? त्यो साथी भने त्यस्तो गर्ने हो मलाई औँला पड्काएर।
बाहिर बेच्दाखेरि मेरो एउटा मूर्तिलाई 10,000देखि 15,000सम्म पर्छ। तपाईँलाई मायाको चिनो भनेर 5,000 मात्रै भने त हो नि। यो तपाईँले अन्य नगर्नु है। मैले भनेको कुरा मानेपछि त तपाईँलाई तपाईँकै फोटो बनाइदियो भने पनि त राम्रो तरिकाको बनाइदिन्छु, फ्रीमा बनाइदिन्छु नि त, कस्तो नमानेको।
अनि चाहिँ अनि औँला पड्काएर तपाईँ अनि त्यो पैसा लिनु अलिकति थोरै 1000सम्म लिँदा हुन्थ्यो कि तरुनीलाई भए त त्यसै दिन्थ्यो होइन। अनि मलाई चाहिँ 1000 लिएको भए पनि हुन्न थियो, 5000 लिएको यो।
तपाईँ कोखामा बस्नुहोस्, म यहीँ बसेर बनाउँछु। मैले 10 दिन लाएर तयार गरेँ भने तपाईँले कति पैसामा दिनु ल भन्नु त ल। तपाईँले आफै बुझेर कुरा गर्नु आए, मैले भन्नै पर्दैन। तपाईँले मेरो मिहिनेत हेर्नुहोस्, दुःख हेर्नुहोस्, सुख हेर्नुहोस्, मैले गरेका क्रियाकलापहरू हेर्नुहोस्, मैले गरेको सङ्घर्ष हेर्नुहोस् अनि भन्नुहोस् न, बल्ल चित्त पर्छ है मेरो बल्ल।
तपाईँको चित्त साँच्चै पर्छ।
हो नि त।
ल त्यसो भए भोलि एउटा सानो खेलाउने कुरा जस्तो नि त्यस्तै एउटा बनाउँला होइन।
हजुर हजुर
आज चाहिँ कुरा त त्यति मिलेको छैन औँला पड्काएर होइन, त्यही पनि तपाईँ र म माथिसम्म त जानै पर्छ है।
हजुर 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 हजुर।
हामी यो माइक हाम्रो यो के जातिको कार्यक्रमको सञ्चालक हुन् यिनी पनि त्यस्तै त्यस्तै छन् होइन। म माइक यिनलाई नै दिन्छु अनि हामी जाउँ।
ल त जाम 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 जाम। तपाईँको र मेरो त माया म्यारिज बस्यो, अब लभ म्यारिज गर्नुपर्ने जस्तो पो छ नि।
ओके, धन्यवाद दिन चाहन्छु काउसो टेली श्रृङ्खलाका सम्पूर्ण कलाकार मित्रहरूलाई। सँगै तपाईँले काउसो टेली श्रृङ्खलाको बारेमा जानकारी पाइसक्नुभयो। अब प्रतीक्षामा रहनुहोला। काउसो टेली श्रृङ्खला अब केही दिनपछि सहारा खबरको युट्युब च्यानलबाट प्रसारण हुनेछ। हेरेर साथ दिनुहोला, माया गर्नुहोला। पक्कै पनि तपाईँको माया आजसम्म हामीलाई मिलिरहेको छ, खुसी लाग्छ तपाईँको साथ, सद्भाव र माया। यस्तै गरी माया सद्भाव दिनुहोला, राम्रो लाग्छ नराम्रो लाग्छ जस्तो हुन्छ, प्रतिक्रिया पनि दिन नबिर्सनुहोला। र अन्त्यमा सहारा खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भन्दै यो आजको तीज विशेष कार्यक्रम र यो काउसो टेली श्रृङ्खलाको बारेमा छोटो जानकारी दियौँ। त्यो दुईवटै कार्यक्रमहरू सकाउँदै म सहारा टेलिभिजनको सञ्चालक पनि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। सँगै क्यामेरा पर्सन विवश थापा र म कमल प्रभात पनि बिदा भयौँ। सहारा खबरलाई हेर्न नबिर्सनुहोला। हवस् त, धन्यवाद।